यस्तो छ। बल्ल बल्ल सकेको। एकजना माथि बसिरहेछ, एकजना कालो टोपी लगाइरहेछ हो। मैले चाहिँ यहाँ के लेखेँ भन्नुहोस्, तपाईँहरूले जति हेर्नुहुन्छ होइन, मैले जति दुःख गर्छु है त्यसको हिसाबमा चाहिँ प्लिज एक लाइक, एक सेयर र एक सब्सक्राइब बन्ता है पक्का। जसले हेर्नुहुन्छ गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। हामी ड्युटी गर्छ है अफिसमा, यसरी आफै खुद काम गरिन्छ हो। हामी यहाँ कसैलाई बोलाउँदैन है, जति हामीलाई यहाँनिर चाहिने सामानहरू हुन्छ यहाँ आफै गरिन्छ यसरी हो है। इलेक्ट्रिकल, मेकानिकल, प्लम्बिङ, एभ्री मतलब अब के भन्ने एभ्रिथिङ भनौँ न, अब जे गर्नु मनपर्छ होइन हामी सबै आफै गरिन्छौँ, आफै सबै सामानहरू किन्छौँ हो। अन्त यसरी अब यहाँनिर फेरि छोटा डन हो, अब डन चाहिँ खतरा छ फेरि हो। अब यता चाहिँ हो, फेरि यहाँनिर हेर्नुहोस् त आमामा टक्कै यो चाहिँ मैले बनाएको हो, त्यसै कारण मैले लगाएको छु है। ल गाइस, यस्तो भिडियोहरू हेर्दै गर्नुहोस्, अझै राम्रो राम्रोहरू आउँदैछ है। जस्तै यो वेल्डिङको अहिले म स्पेसल्ली म इलेक्ट्रिकलबाट उयो गर्छु है, तर के गर्नु यस्तै छ, मजबुरी छ हो, त्यसै कारण यो सबै गर्नुपर्छ है। हुन त मैले यसको वेल्डिङको पनि ट्रेनिङ लिएको छु है, म सबैको ट्रेनिङ लिएको छु, त्यसै कारण म यसरी भिडियो गरिरहेको छु। ल जति मेरो भिडियो हेर्नेले प्लिज लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you. यहाँ हेरिरहेको छ। हेलो एभ्रिवान, गुड मर्निङ है सबैजनालाई है। आज पार्ट 2 हुन्छ है। मैले पहिला जुन चाहिँ पहिला गरेको चाहिँ पार्ट 1 भयो होइन, अहिले अब पार्ट 2 हुँदैछ है। हिजो जति काम गरेको थिएँ है त्यो कम्प्लिट भएको छैन है। आज म जति सक्दो कम्प्लिट गर्ने काम गर्दैछु है। तपाईँले हेर्नुहुन्छ यहाँनिर अब कनेक्सनहरू हुँदैछ है, वेल्डिङ मेसिनको कनेक्सन। हिजो अब यति भएको थियो है, आज यसलाई कम्प्लिट गरेर यसको माथि चाहिँ अब हामीले सामान राख्ने बनाउँदैछौँ है। त्यो सामान के हो त्यो पनि हामी देखाउँछौँ है। अहिले यति हुँदैछ, अब यसो काम कन्टिन्यू रहनेछ। ल गाइस, तपाईँहरूले सबैजनाले जो जसले भिडियो हेर्नुहुन्छ है, लाइक, सेयर अनि कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। अनि यसरी नै गाइस यस्तै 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 भिडियोहरू लिएर आउनेछु है। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु एकदम तपाईँहरूलाई जति सक्दो मनोरञ्जन गराउने ट्राई गर्दैछु है। तपाईँहरूले हेरिदिनुहोस् भन्ने म यहाँबाट बिन्ती गर्न चाहन्छु है।
बोल्न सकेको। एकजना माथि बसिरहेछ, एकजना कालो टोपी लगाइरहेछ हो। मैले चाहिँ यहाँ के लेखेँ भन्नुहोस्, तपाईँहरूले जति हेर्नुहुन्छ होइन, मैले जति दुःख गर्छु है त्यसको हिसाबमा चाहिँ प्लिज एक लाइक, एक सेयर र एक सब्सक्राइब बन्ता है पक्का। जसले हेर्नुहुन्छ गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। हामी ड्युटी गर्छ है, अफिसमा यसरी आफै खुद काम गरिन्छ हो। हामी यहाँ कसैलाई बोलाउँदैन है, जति हामीलाई यहाँनिर चाहिने सामानहरू हुन्छ यहाँ आफै गरिन्छ यसरी हो है। इलेक्ट्रिकल, मेकानिकल, प्लम्बिङ, एभ्री मतलब अब के भन्ने एभ्रिथिङ भनौँ न, अब जे गर्नु मनपर्छ होइन, हामी सबै आफै गरिन्छौँ, आफै सबै सामानहरू किन्छौँ हो। अन्त यसरी अब यहाँनिर फेरि छोटा डन हो, अब डन चाहिँ खतरा छ फेरि हो। अब यता चाहिँ हो, फेरि यहाँनिर हेर्नुहोस् त आमामा टक्कै यो चाहिँ मैले बनाएको हो, त्यसै कारण मैले लगाएको छु है। ल गाइस, यस्तो भिडियोहरू हेर्दै गर्नुहोस्, अझै राम्रो राम्रोहरू आउँदैछ है। जस्तै यो वेल्डिङको अहिले म स्पेसल्ली म इलेक्ट्रिकलबाट उयो गर्छु है, तर के गर्नु यस्तै छ, मजबुरी छ हो, त्यसै कारण यो सबै गर्नुपर्छ है। हुन त मैले यसको वेल्डिङको पनि ट्रेनिङ लिएको छु है, म सबैको ट्रेनिङ लिएको छु, त्यसै कारण म यसरी भिडियो गरिरहेको छु। ल जति मेरो भिडियो हेर्नेले प्लिज लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you. यहाँ हेरिरहेको छ। ल गाइस, फाइनल्ली आज सेकेन्ड डे पनि कम्प्लिट भयो है। सेकेन्ड डे कम्प्लिट भयो। हामीले स्ट्यान्ड कम्प्लिट गरिसक्यौँ है। यो हामीले स्ट्यान्ड लगाइसकेको छौँ है। के को लागि होला भने तपाईँहरूले देख्न सक्नुहुन्छ है। यसले नै गर्दा मैले चाहिँ यो बनाउन चाहिँ मजबुरी परेको थिएँ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यो के को लागि हो है म भन्दैछु है, म आज भनिदिइहाल्छु है त। ल, के को लागि भने यो जुन चाहिँ हाम्रो डिजी छ है, 250 केबिएको दुईवटा छ, यहाँ एउटा छ, यसको तल्लोपट्टि एउटा छ। अनि के भएको छ भने चाहिँ यो डिजीको चाहिँ के हुन्छ भने यिनीहरूको चाहिँ अलरेडी मुनिपट्टि चाहिँ ट्याङ्की हुन्छ नि त, डिजल ट्याङ्क हुन्छ है। तर डिजल ट्याङ्क चाहिँ के भयो भने चाहिँ है, हामी यस्तो अब पेट्रोल पम्पदेखि चाहिँ हामीले चाहिँ डिजल लिएर चाहिँ हाल्नुपर्छ है। कतिखेर के अलिअलि पानीहरू मिक्स भएको हुन्छ है, त्यसले गर्दा चाहिँ के हुन्छ भने चाहिँ भित्र चाहिँ हाम्रो चाहिँ पुरा त्यो लियो पलाइसकेको छ पुरा हुन्छ नि। अब त्यसले गर्दा चाहिँ के हुँदैछ भने घरिघरि घरिघरि हाम्रो चाहिँ फिल्टर चोक हुँदैछ, घरिघरि अब हुन्छ नि अब चल्दै चल्दै रोकिँदैछ है। यसले अब सफिसियन्ट डिजल नपाउनुको कारण चाहिँ यो डिजीले चाहिँ अब हाम्रो हेभी लोडहरू चल्नु सकेको छैन है। अनि त्यसै कारण मैले चाहिँ अब के गर्दैछु, यसको लागि चाहिँ एउटा एक्स्ट्रा ट्याङ्की म किन भन्छ अब डिजीको चाहिँ जति दुइटै ट्याङ्कीलाई चाहिँ म क्लोज गरेर है, म यहाँ नयाँ ट्याङ्की यहाँ सेटअप गर्दैछु है, त्यो पनि देखाउँदैछु है। म आज यति नै देखाउँछु है, नेक्स्ट भिडियोमा देखाउँछु। तर आज चाहिँ मैले चाहिँ अब यो मजबुरी परेर यो गर्नु परेको छ है। अब यसको माथि डिजल ट्याङ्क बस्छ है। डिजल ट्याङ्कदेखि चाहिँ हाम्रो त्यो दुइटै डिजी 250 केबिएको चाहिँ दुइटै डिजी चल्नेछ यहाँबाट है। यसको लागि धेरै मेहनत गरेको छु गाइस। अनि तपाईँहरूले मेरो भिडियो हेर्नुभयो भने है लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला है। किनभने मैले यति मेहनतले बनाएको छु है, यो यति साह्रो राम्रो बनाएको छु है, मलाई पनि खुसी लाग्छ है। अनि गाइस यसरी नै मेरो भिडियोलाई माया गरिदिनुहोस् होला, लाइक, सेयर अनि कमेन्ट गर्नु पनि नभुल्नु होला। ल गाइस, आजको लागि यति नै। अब नेक्स्ट भिडियो आउँदैछ। यहाँ ट्याङ्की राखेको, ट्याङ्की राखेर पाइपलाइनको काम है, पाइपलाइनको काम गरेर चाहिँ त्यहाँदेखि चाहिँ ट्याङ्क टु डिजीको चाहिँ यता डिजीसम्मको चाहिँ पाइपलाइन फिटिङ हुन्छ, त्यो पनि डिटेल्समा देखाउने छु। ल गाइस, आजको लागि यति नै, बाई बाई।